बेस प्रोजेक्ट नभइकन त्यो चाहिँ यत्तिकै माथिबाट खल्तीबाट प्रोजेक्ट आउने चलन छ, जसले गर्दा हामी धेरै खर्च गरिराख्दाखेरि पनि यो जेसी चाहिँ नि महिलालाई इक्वली यो खानेपानीको राइट पुगेको छ भन्ने कुरा निर्धक्कका साथ बोल्न गाह्रो भएको हुनाले एउटा खानेपानी मन्त्रालयले अहिले रिसेन्टली केही महिनादेखि के सुरु गरेका छौँ भने खानेपानी मन्त्रालयमा अन्तर्गत विभागले यो राष्ट्रिय खानेपानी सरसफाइ तथा स्वच्छता व्यवस्थापन सम्बन्धी यो एमआइएस सिस्टम लागू गरेर विभिन्न 753वटै स्थानीय पालिकाहरूको वास प्लान र वासका डेटा त्यसमा इन्ट्री गर्ने गरिरहेको छ, जुन झन्डै 600 पालिकामा पुग्न लागेको अवस्था छ भने झन्डै 300 भन्दा बढीले चाहिँ वास प्लान बनाउन सुरु गरिरहेको छ। त्यसमा पनि हामीले यही कुरा गर्दै जाँदाखेरि अब त्यसैमा पनि जेसीको इन्फर्मेसन चाहिँ आउनु पर्यो त्यो डेटामा, जसले गर्दा कहाँ महिलालाई कहाँ डिसेबललाई पुगेको छैन त एक्सेस, र जुन डेटा चाहिँ हामीले प्लानिङ गर्नलाई इभिडेन्स बेस्ड प्लानिङ गर्न सहज हुन्छ भनेर त्यो कार्य चाहिँ सुरु गरेका छौँ। त्यस्तै गरेर पब्लिक टोयलेटहरू बनाउँदाखेरि जेसी फ्रेन्डली हुनुपर्छ भनिरहेका छौँ। र अब कतिपय कुरामा अहिले तीन तहको सरकार हुँदाखेरि नेपाल सरकारले ठुला ठुला आयोजनाहरू सङ्घले गर्ने, त्योभन्दा अलिक साना अब थ्रेसहोल्डहरू त म यहाँ भनिराख्नु जरुरी छैन, प्रदेशले गर्ने र त्यस्तै सञ्चालन र साना साना आयोजनाहरू लोकल गभर्मेन्टले गर्ने गरेको अवस्थामा विभिन्न डोनर पार्टनरहरूसँग मिलेर तीन तहको सरकारको समन्वयमा र लगानीमा हामीले प्रोजेक्टहरू इम्प्लिमेन्ट गरिरहेका छौँ।